Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
Hello, नमस्ते। सम्पूर्ण गुड टिभी हेरेर बस्नुभएका दर्शक महानुभावलाई म हरिसाको न्यानो अभिवादन र ह्याप्पी साउन भन्न चाहन्छु। आज हामी पशुपतिनाथको मन्दिर प्राङ्गणमा आएका छौँ र यहाँ एकदमै भक्तजनको भिड देखिराख्नु भएको छ र आज चाहिँ हरिशयनी एकादशी पनि परेको छ र भक्तजनको लागि चाहिँ एकदमै प्लस पोइन्ट हो। दुइटै चाहिँ भगवान् विष्णु र शिवजीको एकैचोटि चाहिँ आज व्रत बस्न चाहिँ जुरेको छ र साउनमा विशेष गरी चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ भगवान् शिवजीको मन्दिरमा आएर स्पेसली चाहिँ भगवान् शिवजीको दर्शन गर्ने गरिरहेको छ। आउनु साउनमा व्रत बस्नुको कारण र भगवान् शिवजीको पूजा गर्नुको विशेष चाहिँ महत्त्व के छ उहाँहरूबारे हामी चाहिँ जान्नेछौँ। नमस्ते सिस्टर, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम ठिकठाक।
यो कति बजीदेखिको लाइन हो?
म त 9:15 बजीदेखि बसेको हो, 8:15 बजेको 1 घन्टा भयो आइपुग्दा।
9:15 बजी भनेपछि 8:15। यो साउनमा चाहिँ जुन यो व्रत बस्ने गरेको छ नि, त्यसको कारण चाहिँ के त?
हजुर, अब
त्यसो उभिनु न, जाँदैन कोही, जाँदैन कोही पनि जाँदैन।
फेरि ग्याप हुन्छ हो होइन, यस्तो हो। अब एउटा कुरा त यो सायद परम्परा पनि हो होइन, हाम्रो आफ्नो रीतिरिवाज, हाम्रो धर्म संस्कृतिको संरक्षण गर्ने पनि एउटा कारण हो होइन। अब अर्को एउटा कुरा चाहिँ नि अब विवाहित महिलाहरूले चाहिँ नि आफ्नो श्रीमानको, छोराछोरीहरूको, घर परिवारको सुख शान्तिको लागि भनेर पनि यो व्रत बस्ने गरिन्छ होइन।
व्रत बस्ने गरिन्छ।
त्यो पुग्ला नपुग्ला त्यो आफ्नो ठाउँमा छ।
तपाईँले कसको लागि गर्नुभयो?
अब मैले पनि सबैले गरेको ठाउँ त त्यही गर्नु परेन है, मैले पनि मेरै श्रीमानको लागि, मेरै छोराहरूको लागि, मेरो घर परिवारको लागि भनेर भन्नु पर्यो। अब पुग्ने नपुग्ने ती कुराहरू आफ्नो ठाउँमा छन् होइन।
Thank you sister. तपाईँलाई?
म पनि मेरो आफ्नै श्रीमानको लागि, छोराछोरीको लागि होइन, आफ्नो घर परिवारको सुस्वास्थ्य दीर्घायुको लागि नै व्रत बस्दैछु।
तपाईँलाई?
म पनि त्यही नै हो।
ल अब हामीले विवाहितसँग त चाहिँ हामीले अलिकति कुराकानी गरौँ। अविवाहित पनि हुनुहुन्छ यहाँनिर। फेरि हाम्रो फ्यानहरूले चाहिँ दर्शकले चाहिँ भन्नु ल कति त विवाहितको मात्रै इन्टरभ्यू लिइरहेको छ, अलिकति हामी चाहिँ अलिकति चाहिँ ब्युटिफुल लेडीहरूलाई पनि हामी हेर्न चाहन्छु भनेर एकदमै एक्साइटेड भइराख्नु होला। आउनुहोस्, उहाँसँग एकदम यहाँ हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो, नमस्ते। नमस्ते, स्वागत छ गुड टिभीमा।
नमस्ते, Thank you.
आज यहाँ के साउनमा यो जुन व्रत बस्ने गरिरहेको छ नि, के को लागि आउनुभएको?
भगवान्को दर्शन गर्नको लागि।
भगवान्को दर्शन गर्न कि राम्रो पति पास भनेर?
दर्शन गर्नको लागि।
दर्शन गर्न मात्र। हजुर, उहाँले तपाईँलाई के लाग्छ?
होला, त्यो पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो पनि हो।
हो होइन, प्रायः जसो लेडिजहरूको कामना त्यही हुन्छ नि त।
तपाईँले उहाँको ग्यारेन्टी कसरी लिनुहुन्छ? हो सिस्टर?
हो,
हो? तपाईँ के को लागि आउनुभएको?
मेरो त सँगै छौँ हामी उहाँ।
ए हस्बेन्ड। तपाईँको लभ म्यारिज हो?
होइन, एरेन्ज।
एरेन्ज हो?
एरेन्ज म्यारेज हजुर हो।
पक्का हो? Thank you. तपाईँ अनम्यारिड हो?
हजुर,
अनम्यारिडै देखिन्छ, सरी। यो जुन व्रत बस्ने गरिरहेको छ नि साउनमा, के को लागि?
म त भगवान्को लागि
यो उहाँले चाहिँ एकदमै हातमा हरियो चुरा लगाउनु भएको छ, हरियै चाहिँ होइन पुलिस पनि होइन, त्यसपछि चाहिँ रातो कुर्ता लगाउनु भएको छ, एकदमै राम्रो देखिराख्नु भएको छ। र शिवजीको व्रत बस्नुको कारण के त?
के होइन, यत्तिकै रमाइलोको लागि आएको म त।
ओ my गड, उहाँ त रमाइलोको लागि रे भगवान् शिवजीलाई पट्याउन हो।
हजुर, त्यही नै हो।
तपाईँलाई पनि शिवजी जस्तै पति परोस् होइन। तपाईँको
उसको नि त्यही नै हो।
बोल्नुहोस् न। नमस्ते,
नमस्ते।
के को लागि व्रत? एकदमै लजाइराख्नु भएको छ, के को लागि व्रत?
के त्यही भगवान्को लागि राम्रो होस् भनेर, भगवान्को लागि राम्रो होस् भनेर,
यता हेरेर बोलौँ न, यता हेरेर। भगवान्को लागि राम्रो होस्, भगवान्को लागि राम्रो होस्।
हाम्रो लागि भगवान्ले राम्रो होस् भनेर।
सो स्विट, अभी भगवान्को दर्शन गर्न आएर भगवान्को लागि राम्रो होस् भन्दै हुनुहुन्छ।
होइन, त्यस्तो होइन, हाम्रो लागि राम्रो होस् भनेर।
तपाईँलाई के लाग्छ?
त्यही हो,
यता हेरेर बोल्नु न, के लाग्छ तपाईँलाई?
त्यसो केही नै।
सबैजना बोल्न अकमकाइराख्नु भएको छ। फेरि पनि एकजना ब्युटिफुल हुनुहुन्छ यहाँ, उहाँसँग कुरा गर्नु। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, ठिक छ, धन्यवाद।
गुड टिभीमा स्वागत छ तपाईँलाई। साउनमा आज व्रत बस्ने गरिरहेको छ, एकदम यत्रो लाइन लागेर होइन, त्यो के कारण?
श्रीमानको लामो आयु होस् भनेर
हजुर, तपाईँले चाहिँ श्रीमानको लामो आयु होस् भनेर विश्वास छ?
छ एकदम।
ओके, एकदम I believe in God.
हजुर।
म पनि भगवान्लाई एकदमै विश्वास मान्छु र एकदमै लामो कुराकानी भयो। अब फेरि पनि यहाँ एकजना चाहिँ हामी अलिकति वृद्धलाई पनि सोध्ने गर्छौँ, किनभने केट चाहिँ गर्ल र अलिकति चाहिँ म्यारिजसँग सबैजना कुराकानी भइसक्यो। र फेरि पनि अब एकदमै लामो लाइन छ, हामी देखिरहेको छौँ। यो लाइन सबै खिच है, एकदम लामो लाइन छ। अब हामी अलिकति भित्र जान्छौँ, अगाडिको अडियन्ससँग त हाम्रो कुराकानी भइसकेको छ। त्यस्तै अब हामी गर्ल अनि त्यसपछि वुमेनहरू सबैसँग लिइसक्यौँ। अब हामी चाहिँ जेन्ट्ससँग पनि लिनेछौँ, उहाँहरू चाहिँ किन व्रत बस्नुहुन्छ। नमस्ते, हेलो। यता मुख लुकाएर यता यस्तो ब्युटिफुल लेडीले चाहिँ इन्टरभ्यू लिइरहेको छ, एकदमै चाहिँ मुख लुकाएर एकदमै कुरा गर्न पर्छ। नमस्ते, गुटीमा स्वागत छ तपाईँलाई पनि।
हजुर नमस्ते। Thank you.
यो मैले त बुझेको चाहिँ लेडिजहरू चाहिँ एउटा चाहिँ यहाँ पूजा गर्ने चाहिँ होइन, पूजा गर्न आउनुभयो, व्रत बस्नुहुन्छ। जेन्ट्सहरू चाहिँ हट्टाकट्टा भएर चाहिँ भगवान् महादेवको मन्दिरमा आउनुको कारण के त?
होइन, धर्म कर्म आस्था राख्नु पऱ्यो नि।
हजुर, आत्मसन्तुष्टि।
आत्मसन्तुष्टिको लागि।
हजुर,
यो त होइन कि मलाई पनि पार्वती जस्तो चाहिँ श्रीमती परोस् भनेर
होइन होइन, त्यस्तो होइन,
व्रत बस्नुको कारण के त?
त्यस्तै।
किन तपाईँहरू यस्तो लजाउनुहुन्छ केटी देखेपछि?
भन्दैन कि होइन।
ओके, अब हामी फेरि माथिको लाइनमा जाँदैछौँ। अगाडि दुईजना चाहिँ बोइजहरूसँग हामीले कुराकानी गरिसकेका छौँ। नमस्ते नमस्ते आमा, गुट्टीमा स्वागत छ।
नमस्ते, स्वागत छ गरेँ।
दर्शन गर्नुभयो? दर्शन गर्नुभयो त के माग्नुभयो?
अब केही पनि मागेको छैन, भगवान्सँग भक्ति मिलोस्। अब मागेर के पाइन्छ र?
मागेर पाइँदैन, खोसेर लिने हो?
पाइँदैन। भक्ति चाहिँ मिलोस् भनेको छ, त्यति हो।
ओके, भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
भक्ति त अब स्वास्थ्यमा नि राम्रो होस्, भगवान्लाई सेवा गर्न पाइरहियोस्।
उहाँ भन्नुहुन्छ भगवान्लाई। र यहाँ एकदमै लेडीहरू हुनुहुन्छ, राम्री राम्री लेडीहरू हुनुहुन्छ, अनि उहाँसँग पनि कुराकानी गरौँ। नमस्ते नमस्ते नमस्ते, गुट्टीमा स्वागत छ।
नमस्ते। नमस्ते।
सन्चै हुनुहुन्छ? यो आज श्रावणको महिनामा यत्रो लामो लाइन लागेर चाहिँ तपाईँ भगवान् शिवजीको दर्शन गर्न जानुभएको छ, राइट? आज चाहिँ हरि शयनी एकादशी पनि हो। व्रत बस्नुको कारण चाहिँ के
नथिङ स्पेसल.
तपाईँको?
मलाई पनि त्यस्तो खासै व्रतै बसेको छैन।
ल एकदम स्पेसलै छैन अरे उहाँको चाहिँ व्रत बस्ने कारणै थाहा छैन भन्नुहुन्छ। कति नमस्ते, यता हो, यता सन्चै हुनुहुन्छ?
सन्चै छ।
एकदम खलखलको पसिना भएर कहाँ भाग्दै हुनुहुन्छ तपाईँ?
बुढाबुढी मान्छे दर्शन गर्न जान लाग्छ, कहाँ यहाँ कहाँ आउँछ?
ए दर्शन गर्दै हुनुहुन्छ तपाईँ? बुवा तपाईँसँग कुरा गर्नु। नमस्ते, गुट्टीमा स्वागत छ। बस्नुहोस् न, बस्नुहोस्, कहाँ भाग्नु भएको?
मलाई ढिलो भइसक्यो।
ए नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, ठिक छ।
बेलपत्र लिएर भगवान् शिवजीको दर्शन गर्न जानुभएको छ।
दर्शन गर्न
बुवा मैले सबैजनासँग सोधेँ, कसैले पनि मलाई सही एन्सर दिनु भएन, मलाई कसैको चित्तै बुझेन के। कसैले भन्नुहुन्छ म चाहिँ एकदमै दर्शन गर्न आएको, कसैले भन्छ भगवान् खुसी पार्न आएको होइन, कसैले भन्नुहुन्छ भगवान्लाई चाहिँ भक्ति गर्न आएको। मैले चाहिँ एक्ज्याक्टली मिनिङै थाहा पाइनँ। एक्चुली यो साउन महिनामा भगवान् शिवजीको व्रत बस्नुको कारण के त?
यो चाहिँ सदाकालदेखि चलिआएको भएर शिवजीको महिना भएर शिवजीलाई दर्शन गर्ने, भगवान शरणागति भन्ने त्यही हो।
बुवा तपाईँले सोचेको हाँकेको ताकेको कुराहरू सबै पुरा होस्, मेरो तर्फबाट पनि तपाईँलाई यही विस छ। Thank you so much. एकदमै लजाइराख्नु भएको कि मलाई देखेर चाहिँ मान्छेहरू चाहिँ I don't know why. र यहाँ फेरि हुनुहुन्छ, माथि जान पनि अलिक म लड्छु जस्तो लाग्यो, म यतै पहिले आमालाई सोध्छु, त्यसपछि फेरि पनि कुराकानी गर्छु। नमस्ते, यता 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 यता, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु, नमस्ते। सन्चै ठिकै, सन्चो पनि छैन बाबु, बिरामी बिरामी छु।
के अनि एकदमै बिरामी हुनुहुन्छ? गेट विल्सन, तपाईँलाई तपाईँको स्वास्थ्य चाँडै नै निको होस्।
अँ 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 त्यही ठिकै छ।
म पनि आज मन्दिरमा आएको छु।
अब व्रत बसिएको छु।
किन यो व्रत आज व्रत बस्नुभयो? यस्तो बुढेसकालमा सन्चो छैन भन्नुहुन्छ, अनि पहिले त आफ्नो हेल्थ इम्पोर्टेन्ट हो नि त।
होइन हो के अरे बाबु, यो परम्परा बच्चैदेखि गरेको, नसकेर छोरीलाई लिएर आइछु, उहाँहरूले पनि छोडिदिनु भयो।
छोरी कहाँ हुनुहुन्छ? छोरीलाई बोलाउनुहोस्।
छोरी ऊ
नमस्ते, आमाको स्वास्थ्य ठिक छैन, तपाईँले व्रत बस्न लाउनुभयो।
मान्नुहुन्न, के गर्ने भनेको हो, मान्नुहुन्न। पहिलादेखि चलिआएको चलन गर्नुपर्छ भन्नुहुन्छ, अब के गर्ने।
माने गर्न सकुन्धरी गर्छु बा, अलिअलि हिँडन्धरी भनेर सबै हाम्रो भगवान्हरूले पनि रक्षा गर्नु होला भनेर त्यही भएर बस्न गाली।
हेर्नुहोस् दर्शक महानुभावहरू, अझ पनि हाम्रो नेपालमा यस्तो स्थिति छ कि आफू स्वास्थ्य नभए पनि भगवान्को दर्शन गर्नुपर्छ भन्ने सोच चाहिँ अहिले पनि छ। र आमा एकदमै खुसी लाग्यो मलाई, तपाईँले चाहिँ
भगवान्का लागि बसेको, अब नसके बरु साँझ यसो केही खाम्ला।
खानुस् खानुस्, स्वास्थ्य एकदमै लडेर चाहिँ अब तपाईँ नै रहनु भएन भने त व्रतको के काम भयो त?
अँ अँ हो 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 बाबु, धन्यवाद।
भएन नि होइन। ल तपाईँलाई चाहिँ तपाईँको सोचेको कुराहरू पुरा होस्।
मलाई दुई आखर बोल्न दिनुभएमा हजुरलाई पनि धन्यवाद छ।
Thank you so much. ओहो, thank you so much. एकदम मैले आज आशीर्वाद पनि पाएँ, मैले एकदम राम्रै दिन रहेछ जस्तो लाग्यो मेरो पनि होइन। र हामी फेरि माथि जाँदैछौँ। फेरि पनि हामी पशुपतिनाथको मन्दिर मेन गेट अगाडि आइपुगेका छौँ र एकजना आमा हुनुहुन्छ। नमस्ते, गुट्टीमा स्वागत छ।
ए नमस्ते।
दर्शन गर्नुभयो?
गरेँ हजुर।
गर्नुभयो? के माग्नुभयो त?
परिवारहरूलाई सुख शान्ति होस् भनेर।
त्यो
हजुर, छोराछोरी आफ्नो परिवारलाई।
आमा यो साउनमा चाहिँ एकदमै स्पेसली चाहिँ भगवान् शिवजीको दर्शन गर्ने गरिन्छ होइन, र व्रत चाहिँ विवाहितले त आफ्नो श्रीमानको लागि र अविवाहितले पनि व्रत बसिराख्नु भएको छ। यो साउनमा स्पेसली व्रत बस्नुको कारण चाहिँ के त?
अब यो परम्परा हाम्रो अब श्रीमानको लागि पनि हुन्छ, छोराछोरी आफ्नो घरमा राम्रो होस्, शान्ति होस् भनेर त्यही हिसाबले छोराछोरीलाई रोग व्याधबाट हरण होस् भनेर। हजुर
घरको सुख शान्तिको लागि छोराछोरीलाई राम्रो छ भने तपाईँ व्रत बस्नुहुन्छ।
हजुर।
बोलबमको यहाँ बोलबम पनि आइराख्नु भएको छ, बोलबमसँग कुराकानी गरौँ एकछिन। हेलो नमस्ते। हेलो नमस्ते,
बोल बम।
आप लोग कहाँ से हो?
काशी बनारस।
एक मिनट, आप लोग एक मिनट, जो एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, प्लीज प्लीज। आप लोग कहाँ से आए? काशी बनारस से आप लोग नेपाल में आए हो?
नेपाल में
नेपाल में जो श्रावण है भगवान शिव जी के दर्शन करने के लिए आए हो।
शिव जी के दर्शन के लिए हम लोग की श्रद्धा थी,
क्यों, मतलब उतना दूर से यहाँ आने का क्या रीजन?
श्रद्धा थी,
जी
भोलेनाथ की श्रद्धा थी।
कुछ उपवास रखने को कुछ वजह होता है ना, क्या है?
हाँ हाँ हाँ,
सब लोग एक ही हो?
ये शांति मिलती है शरीर को, बाल बच्चों को शांति।
एमपी से, मध्य प्रदेश से।
एमपी मध्य प्रदेश से आप लोग आए हो भगवान शिव जी के दर्शन के लिए बोलबम। खाली मतलब सब लोग खाली पैदल आए हो, है ना? और आपको लगता है यहाँ दर्शन करने से सब मनोकामना पूरा होता है? पक्का? बोलो, जोर से बोलो, बोलो जोर से। सक रक या। अब हामी मन्दिरको गेट अगाडि नै आइसक्न लागिसकेको छौँ र मन्दिरको गेट देखिनु राख्नु भएको छ। आउनुहोस्, हामी मन्दिरको गेट अगाडि नै गएर फेरि पनि भक्तजनहरूसँग कुराकानी गर्नेछौँ। आप लोग कहाँ से? I think आप, मुझे लगता है आप इंडियन हो, राइट?
हाँ जी, दिल्ली।
कहाँ से हो? दिल्ली। वाह my God, Delhi से आप यहाँ तक आए हो।
हाँ जी।
Any reason?
No,
नहीं, ये श्रावण का महीना है, भगवान पशुपतिनाथ के मंदिर में बैठे हो और आपको रीजन ही नहीं पता
वो हमें यहाँ बुलाना चाहते थे इस दिन, हम यहाँ पहुँचे अपनी मर्जी से, कोई नहीं आता।
कि अपने मर्जी से कोई भी नहीं है। तो आपको क्या लगता है
नहीं, भगवान की शक्ति देखो खींच के लेके आती है।
ये जो
कोशिश, हाँ, कोशिश तो सब करते हैं। बहुत सारे लोग बीच में रह जाते हैं, किसी की फ्लाइट कैंसिल हो जाती है, कोई किसी वजह से रह जाता है, और हम खुशकिस्मत हैं कि हम यहाँ तक पहुँच पाए।
ये जो माला पहन के बैठे हैं क्यों,
तो भीतर से पूजा हुआ है इनका, पूजा
किस चीज के?
पशुपतिनाथ।
नमस्ते, ठीक हो?
नमस्कार। बिल्कुल ठीक है, आप बताएं।
हाँ, मैं भी ठीक हूँ। मंदिर में दर्शन करने के लिए आए हो, राइट?
हाँ जी।
क्या मांगा?
जी, ये तो बता नहीं सकते कि क्या मांगा।
अच्छा, मतलब बता नहीं सकते, मतलब यहाँ पे दर्शन करने का रीजन क्या है? आप भी दिल्ली से हो ना?
हाँ जी, मैं दिल्ली से हूँ।
अच्छा, यहाँ तक आया, कैसा लगा आपको नेपाल?
मेरे को नेपाल बड़ा अच्छा लगा और पशुपतिनाथ मंदिर में आके बड़ा अच्छा लगा।
ये
बहुत
जो माला वाला पहन के रखा ना, ये क्यों?
ये अंदर से उनने भोग लगा के सारा वहाँ से दिया है।
अच्छा, भोग लगा के दिया, और तो कुछ नहीं, शादी वादी करके तो नहीं आया?
ना ना, शादी वादी का तो कोई अपने परेशानी नहीं।
अच्छा, okay, thank you so much. स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
यो कति बजीदेखि आउनुभएको?
म 6 बजे।
6 बजीदेखि अहिले कति बजी? 10 बजी लागिसक्यो नि त। पशुपतिनाथको दर्शन गर्न आउनुभएको के मतलब साउनमा व्रत बस्नुको कारण चाहिँ के त?
व्रत चाहिँ होइन, सो यसपालि 25 वर्ष पछाडिको परेकोले पनि।
21 वर्ष।
21 वर्ष, हजुर।
ओके, अनि के स्पेसली माग्न?
माग्न त पुगि नै रहेको, तैपनि अब बच्चाहरूको लागि श्रीमान।
Thank you. Hello, नमस्ते, यता आउनु न एकचोटि, सानो सानो यता आउनु।
हाई,
नमस्ते, स्वागत छ गुड टिभीमा।
नमस्ते।
एकदमै how old are you तपाईँ?
Thank you. 17। 18।
Oh my God, sweet 16, sweet 17। मेरो चाहिँ आफ्नै एज मलाई याद आइरहेको छ। ओ my God, यो टाइममा भगवान् शिवजीको दर्शन गर्न आउनु भएको छैन, के को लागि आउनुभएको?
आज बर्थडे थियो मेरो, त्यसैले।
Oh my God, happy birthday. Good टिभीको तर्फबाट तपाईँलाई पनि ह्याप्पी बर्थडे। त्यसपछि अब भगवान् शिवजीको दर्शन गर्नुहुन्छ नि, के कारण त? तपाईँको त बर्थडे, व्रत बस्नुभयो, दर्शन गर्न मात्र आउनुभएको, के माग्ने त भित्र गएर?
यस्तै आफ्नो वेल्थको बारेमा, फ्यामिलीको बारेमा, लाइफमा सक्सेस पाउनुको बारेमा।
हेल्थको बारेमा, फ्यामिलीको। तपाईँ? ए, तपाईँको लाइफमा सक्सेसफुल होस्, मेरो पनि यही तपाईँलाई गुड लक भन्न चाहन्छु। र यहाँ दुईजना आउनुहुन्छ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
सन्चै छ।
पूजा गर्नुभयो, निस्किनुभयो, के माग्नुभयो त महादेवलाई?
पूजा गरेर निस्केर हामी आयौँ। हजुर, दर्शन गरेर प्रभुलाई हामीले माग्ने केही पनि छैन।
हामीलाई आनन्द होस्, रोग नलाओस्, हामीलाई रोग नलाओस्, बेसकर्ष नलाओस्, सबैलाई शान्ति होस्, देशमा शान्ति होस्, राम्रो होस्।
रोग नलागोस् होइन, भगवान्मै उ गरिरहन पाऊँ, हिँड्दा हिँड्दै जान पाऊँ होइन। शान्ति हो, सबै शान्ति होस्, अशान्ति नहोस्, त्यही हो।
आज एकादशी पनि
ओके, तपाईँहरूको चाहिँ आशीर्वाद हामीलाई चाहिएको पनि छ, लागोस् पनि देशमा। मलाई पनि एकदमै अशान्तिपूर्ण वातावरण देखेर एकदमै सिर्जना शान्ति होस्।
सबैलाई शान्ति होस्, अशान्ति नहोस्, सबैले यो धार्मिकमा मन लागोस्, नराम्रो बुद्धि नलागोस्, हामीले त्यति भन्छौँ।
Thank you so much. नमस्ते, आपको हिंदी आती है नेपाली में?
नमस्ते नमस्ते। हाँ हाँ, हिंदी हिंदी।
हिंदी में आती है। आप कहाँ से हो?
हम वैशाली जिला से हैं,
वैशाली जिला कहाँ है?
वैशाली पटना।
ओ my God, उतना दूर से आप भगवान शिव जी के दर्शन करने आए पटना से। क्या हो इतना वहाँ पर भगवान शिव जी का मंदिर तो है ना,
सब जगह मंदिर है, मंदिर सब जगह, लेकिन सब जगह के अलग अलग भाव है, अलग अलग विचार है। लोग देखने के लिए आए हैं।
तो देखने के लिए आए, भगवान से क्या मांगा?
भगवान से मांगे कि लोग को सभी को सुख शांति दे, जो आए हैं आपके शरण में उसे आपका कल्याण करे, मुक्ति का मार्ग दे। लोग आए हैं दर्शन करने के लिए, सभी को सुख शांति पहुंचावे, यही तो कहें।
Thank you so much, thank you so much. अब हामी यहाँ सेलिब्रिटी आउनु भएको छ, उहाँसँग कुराकानी गरेर। हेलो, हाई, हेलो। आज हामीसँग सुषमा कार्की हुनुहुन्छ, हिरोइन। उहाँ पनि भगवान शिवजीको दर्शन गर्न आउनु भएको छ। नमस्ते, के पूजा गरिसक्नुभयो?
नमस्ते।
यता हो, पूजा गरिसक्नुभयो?
गरेको छैन।
गरेको भएको छैन। कोसँग आउनुभएको?
म फ्यामिली।
फ्यामिलीसँग। के माग्ने विचार छ भित्र गएर? तपाईँ त अनम्यारिड हुनुहुन्छ।
हेरौँ यार,
ए बोल्नु छिटो, के हो?
खै अब थाहा छैन मलाई।
थाहा छैन, के माग्नु थाहा छैन? पूजा गर्नु भएको छैन?
छैन, मेरो आज विशेष पूजा छ कि यता।
छैन होइन, पक्का?
हाम्रो अब राम्रै पूजा।
ए राम्रै पूजा, ओके। उहाँको विशेष पूजा छ, उहाँ पूजाको लागि आउनुभएको छ। तपाईँको पूजा सक्सेसफुल होस्। Thank you so much Sushma.
Bye.
अब हामी मन्दिरको मेन गेटमा आइसकेका छौँ र अब यहाँ एकदमै भक्तजनहरू आदि चाहिँ दर्शन गरेर आइराख्नु भएको छ र उहाँहरूसँग कुराकानी गरौँ। एकजना आमा पनि एकदमै थाकेर बसिराख्नु भएको छ, अरू उहाँबाट लिउँ। नमस्ते, सन्चै हुनुहुन्छ? पूजा गर्नुभयो? के माग्नुभयो त?
जिउमा रोग नहोस् भनेर मागेँ,
अरू
अरू केही मागेन।
भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
सबैको राम्रो होस्, भलो होस् भनेर चाहन्छु।
तपाईँलाई सन्चो छैन?
दम आउँछ भने।
ए भगवान् पशुपतिनाथले तपाईँको यो रोग सबै हरेर जाउन् होइन, मेरो पनि तपाईँलाई यही चाहिँ विस। अब हामी तपाईँहरूसँग बोल्न मिल्छ? थाहा छैन? र नमस्ते, सन्चै हुनुहुन्छ? एक एकछिन किन दर्शन गर्नुभयो?
सन्चै
दर्शन गर्नुभयो?
गरेँ।
के माग्नु त भगवान् शिवजीलाई?
हजुर, मैले शिवजीको दर्शन गरेँ, मनको इच्छा पूर्ण गरिदिनुहोस् भने यही नै हो।
के माग्नुभयो त? हजुर हजुर, शिवजीको दर्शन गर्ने यो जुन साउनमा एकदम व्रत बस्ने परम्परा छ होइन पहिलेदेखि नै, अब यो के कारण त?
हजुर,
कसले अहिलेसम्म कारणै खुलाउन सक्नु भएन?
कारण कस्तो नखुलाउनु नि, हरेक चिजको चाहिँ नि इच्छा पूर्ण गरिदिनुहुन्छ शिवजीले। अब शिव नम सम्भवाय च मयो भवाय च महेश्वराय च शिवाय च शिवतराय च, हरेक चिजमा पूर्ण गरिदिने शिवजी।
हजुर
उहाँले चाहिँ नि सबैको पूर्ण,
हजुर,
कुनै पनि आदि खडा छैन।
ओके
सम्म सदा शिव भनेको सबैको कल्याण गर्ने, त्यस कारणले शिवलाई मानिआएको। शिवको बा पनि हुनुहुन्न, आमा नै हुनुहुन्न।
ओके, एकदमै राम्रो एन्सर पाएँ मैले। हरेक चाहिँ आफ्नो मनको इच्छा पुरा गर्ने भगवान् महादेवको चाहिँ जसलाई पनि दर्शन गर्नु छ र जसले पनि उहाँको व्रत बस्छ भन्नुहुन्छ भने thank you so much.
अब।
अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ र आज श्रावण महिनाको पहिलो सोमबार होइन, भगवान् चाहिँ शिवजीको दर्शन गर्न सम्पूर्ण भक्तहरूजनसँग हामीले कुराकानी गरिसकेका छौँ र तपाईँहरूको पनि सोचेको चित्तको कुराहरू पुरा होस् र गुड टिभीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला र भगवान् पशुपतिनाथले सबैको चाहिँ मनोकामना पुरा गर्नु भन्न चाहन्छु। आजको गुड टिभीबाट म बिदा चाहन्छु। नमस्ते।